हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि म यहाँ चक्लेट खाएर आएको छु। म र भाइ चाहिँ अब मासुतिर भूमि दाजुको फार्म हाउसतिर जानु लागेको। अनि आज त्यहाँ के अरे सेकुवा के के बनाउँदै सेकुवा नै होला बनाउने भन्नुहुँदै थियो।
छोइला छोइला।
छोइला सेकुवा एउटै त होला नि, त्यो बनाउनु हुने भन्दै हुनुहुन्थ्यो। अनि हामीलाई बोलाउनु भएको छ दाजुहरूले। अनि हामी चाहिँ जानु लागेको। मम्मी चाहिँ जानुहुन्न, सुतिरहनु भएको छ, घाम लाग्यो। अन्त यो भिडियो हेर्दै गर्नु होला सबैजनालाई त। त्यही हुन्छ के। ल अब चाहिँ हामी गयौँ। मम्मी चाहिँ नजानु हुने, के गर्नु हुने, त्यो ढोका लाउनु है।
के सुत्छु म।
ल मलाई भाइ चाहिँ लाग्यो अब मासतिर डुल्नु घुम्नु। भाइ चाहिँ अगाडि मासु बोकेर हिँड्दैछ। मासु बिहान यताबाट पनि पठाएको रहेछ।
मासु बोकेर हिँड्दैछु।
अनि हामी चाहिँ जाँदैछौँ। ल हिँड्न, आफै खोल्नु भरेतिर नेट चल्छ, माथि चल्छ ल।
दिदी अनि त्यहाँदेखि के लाउनु मेरो पासपोर्ट?
त्यही फेसबुककै लगान। अन्जय राईलाई सबैजनाले सोधिरहनु भएको थियो पढाइ जस्तो। अनि अन्जय राई चाहिँ अब खै नपढ्ने नै भन्छ नि त। अनि नपढ्ने नै त भाइ,
म त यी कम्पनीतिर यस्तो मासु बोके हुन्छ है, यता चाहिँ अब त्यस्तोतिर लाग्ने।
अब पढ्नै मान्दैन त। अनि मैले के गर्नु, यसलाई हामीले नपढाएको होइन नै, यसलाई हामीले चाहिँ धेरैचोटि नै ट्राई गरेको हो। यहाँ गाउँमा नपढेर पनि उहाँ पढ्छ कि भनेर उहाँ लगेर पनि ट्राई गरेको नै हो। अनि अब पढ्दिनँ नै, नपढ्ने नै भनेपछि चाहिँ हामीले छोडिदिएको यसलाई। हामीले ट्राई गरेको नै हो। अनि अब पढ्ने मान्छे नै नपढ्ने, अब नगर्ने, छोड्ने, काम गर्ने भन्छ। अनि त्यही भएर चाहिँ मैले खासमा छोडिदिएको। अनि त्यही हो कुरा चाहिँ। अनि सोधिरहनु भएको थियो नि त कमेन्टतिर पढाइ जस्तो। अनि मान्दैन अनि छोडिदिएको। अब जिन्दगीमा यसले अब पढेर चाहिँ खाँदैन, अब काम गरेर खै खान्छ कि होइन त्यो पनि। काम गरेर त खान्छस् होला नि, खान्छस्?
पैसा कमाउँदैछु त देख्दैन
कमाइस् पैसा, पढ्नु त पढ, पछि दुःख पाउँछस् नि फेरि। अहिले पो तँलाई मतलबै हुँदैन, अब पढ भन्छु पढ भन्छु मान्दैन। पछि फेरि कति वर्ष अब अलिकति ठुलो भएपछि पो तैँले थाहा पाउँछस् त, पढ्नु पर्दो रहेछ है, पढ्नु पर्ने रहेछ भन्लास् त्यति बेला चाहिँ। तेरो नि टाढो, यो टाढो हुँदा चाहिँ कि म चाहिँ के अरे अब मेरो भाइ के गर्दैछ भन्दै के मनमा अनि धेरै नै अलिक चिन्ता हुने। यो नजिक हुँदा चाहिँ बाजो जुत्ता, अनि टाढो भएपछि धेरै याद आउने, माया हुने क्या भाइ बहिनीको, त्यस्तो हुँदो रहेछ। अनि ठिकै छ, एकदमै हरियाली छ। हामी चाहिँ माथि जाँदै गरेको, भाइ चाहिँ माथि बोक्ने त
के
मासु कहिले म बोक्छु एकछिन। कहाँ माथिबाट जाने हो?
उता त घारी छ भन्थ्यो, त्यतिकै घारी छ जाने।
छैन ल घारी त्यति साह्रो त, साँच्चीकै छ घारी माथि त। अनि कहिले माथि माथि पुग्नु फेरि जुक्का होला हिँड्न लु त।
ल हिँड्नु उता मान्छे हिँड्दैन, हिँड्ने भने अगाडि हिँड्नु तपाईँ। घारी भएको
यस्तो राम्रो भएको छ आमामा, हरियो
घरमा कतिको थियो झार?
त्यतिकै छ कुल प्याट।
नामै आउँछ
आए बलियो उकालो।
कति आउँछ त कति सन्जयको 15लाई
हामी चाहिँ यहाँ माथिबाट जाँदैछौँ है, यहाँ माथिबाट तेर्सै तेर्सो। यहाँ तलबाट चाहिँ छिटो पुगिन्थ्यो माथि, तर मान्छे नहिँडेर कस्तो झेप्चो घारी भएको छ अरे। अनि हामी चाहिँ यता अर्को बाटो जाँदै गरेको। यहाँ दुखेर
अर्को मान्छे नलिएको। ए
हामी यहाँ खोलामा आइपुगेर अनि पानी त कति सानो हो, बर्खा पनि पानी त सानो हुँदो रहेछ त। ओ अब हामी तेर्सो बाटोमा आउन लाग्यौँ। उकालो हाम्रो त्यहाँ अलिकति थियो, उकालो हामीले छोराख्यौँ।
के राखिदिएको जिमल के राखिदिएको अरे भएन त्यो। हजुर
यो भाइ किचकिच किच गराएको छ के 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 भनेको भने सोधेको सोधेको छ, दिक्क लाग्छ भाइसँग हिँड्नु त। के भन्दा त्यसको जिमाल जिमल बा जिमिल पुरा यसबाट भन, जिमिल भनेको के हो?
जिमल चाहिँ के राखिदिएको भने जिमिल भन्ने चाहिँ जिमिल भनेको जिमेल।
जिमेल भन्, जिमेल तेरो।
चाहिँ यहाँ मन्जिता बुहारीहरूको गोठमा आइपुग्यौँ, तर यहाँ आजभोलि बस्नु हुँदैन रहेछ, घरतिर झर्नुभएको रहेछ।
तपाईँ यहाँ होइन?
पानी पऱ्यो त लास्टै।
यहाँ त्यो दिदी हिँड्नुहुँदैछ मासु बोकेर टक्कसँगले छैन खाना। हामी त्यही पारी गइँदैछ मासु लगेर। पानी आइरहेको छ है हल्का, बाटो चिप्लो छ है। हामी त्यही लुबे डाँडा गइँदैछ। भूमि the भूमि भ्लग्स समीर राई भोगको ठाउँमा गइँदैछ हामी। त्यही पानी पर्छ त्यसो त नि, मौसम खत्तम मौसम रहेछ नि। पानी पऱ्यो आज चाहिँ हामी लुबे जाँदैछौँ म दिदी। पानी परेर लास्टै भएछ नि हौ, के गर्नु र। पानी त यहाँ लास्टै परेछ त, लड्नुहुन्छ म चाहिँ।
हामी चाहिँ यहाँ पानी खेल्नु जाँदैछौँ हो, पानी खेल्नु। हो त्यहाँ। खुट्टा त लास्टै चिसो भयो, खोलाको पानी त कति धेरै चिसो। गर्मीमा चाहिँ यस्तो खोलामा खेल्नु पायो भने रमाइलो हुन्छ, आनन्द हुन्छ।
पानी परेर अब त हामी पुग्नु आँट्यौँ। अब त्यही हामी चाहिँ यता चाहिँ होइन, यता हो जिते डाँडा जान्छ, यता हो। अहिले आइपुग्यो हामी। सिक्का बनाएर
के गर्नु?
खता कुटिँदै रहेछ।
अघि तलबाट हो।
के गर्नु थियो दाजु?
हजुर, यहाँ आगो फुक्दैछु भाइ, मासु यहाँ पकाउँदै अरेको, खोइ आगै बलेन हौ। आइपुग्नु भयो सुन्ने बहिनीहरू।
हजुर दाजु।
जुका छ।
तर खासै छैन, भेटेन खासै चाहिँ।
आज घाम लागेकोले।
होइन, बिहान भाइले निकालेको होइन।
तपाईँले चाहिँ राखिहाल्नु भएको?
हजुर दाजु।
ए बा, तपाईँहरूको पो ल्याउनु भएको?
होइन होइन।
यहाँकै हो?
हजुर।
भर्खरको भयो त?
कति 4-5 कति सिला पो लाउनु भएको रहेछ, अनि दुई सिला अलिकति चाहिँ तल राखेको, अनि यताको।
हजुर।
पानी पर्दै थियो, अहिले चाहिँ फेरि रह्यो है झ्याप्पै।
ए अँ।
पर्दै।
ओहो,
गाउँ हो।
सेकुवा हो लास्टै।
Welcome
को आइपुगेछ फेरि यार एकखेटो त डेन्जर रहेछ। सेकुवा फेरि सेकुवा।
सेकुवा।
हामी लाइभ गरिरहेछौँ सेकुवाको।
सेकुवा चाहिँ खतरा रहेछ।
अलिकति नेट कमजोर हो। आमामामा, सेकुवा पुरै ए गाउँमा। हजुर, यो चाहिँ भोजपुर भन्ने ठाउँ हो।
र चाहिँ यो
भोजपुरको पाङखाङ भन्ने गाउँमा बिस्तारै मजाले बनाऊ। बिस्तारै हो। आज त पुरै भ्लग भनेर सेकुवा खाइँदैछ।
यता यहाँ नि काका चाहिँ भतिसले त यहाँ आगो बाल्दैछ नि हौ।
लास्टै आगो बाल्दैछ।
लोकल पोर्क।
ल, यहाँ चाहिँ सेकुवा बनाउँदै हुनुहुँदो रहेछ।
सेकुवा, पोर्क सेकुवा दह्रो।
कि त्यो चल्दैन क्या राम्रो, अनि त्यो फेरि गइहाल्छ तपाईँको नै।
ढुङ्गामा आज पोर्क सेकुवा।
दह्रो पोर्क सेकुवा बनाउने। नथोकौँ न, यहाँ लाइभ भइरहेको ल। के हो?
सेप हो आजको हाम्रो रोमन दाईको
ल अहिले चाहिँ म यहाँ माथितिर घुम्न आएको छु। यस्तो राम्रो डाँडातिर भन्दा पनि के गर्नु, यहाँ त जङ्गल घारी छ, यहाँ पछाडि गोठ छ, अनि यता यस्तो छ। आमामा घाम लागेर गर्मी भयो आयो। म चाहिँ अब यहाँ आएर एकछिन डुलेँ घुमेँ, अनि म फेरि फर्किनु लागेँ तलतिर। मेरो गोप्रोले काम गर्दै छैन, के भइरहेछ फेरि। यहाँ चाहिँ पानी थियो तर अहिले चाहिँ छैन रहेछ, सुकेर बिजोग। पानी आउने बाटो नै बन्द भयो होला, खाली छ। यहाँ चाहिँ माछा दा हुँदै रहेछ। अब म कत्रो कत्रो तर ढुङ्गा रहेछ। अब चाहिँ म यहाँ तल फेरि पुग्नु लागेँ फार्म हाउसतिर। यहाँ पनि माछा लाउनु भएको थियो तर छैन रहेछ, के हो खोइ त पानी नै थोरै देखिँदैछ। अहिले बर्खा हो र पनि पानी नै देख्दिनँ त म। यताबाट हाम्रो घर जान्छ, यता यस्तो छ, यता पनि गोठ छ, यता पनि गोठ छ, अनि यता पनि गोठ छ है। हिँडेर आएको गर्मी हुन थाल्यो अहिले चाहिँ। काँडा यस्तो सोत्रा हामी कति धेरै काट्थ्यौँ पातले सोत्रा। ए कता जाने बाटो यस्तो छ। सुन्तुङ लहरा जुगायो के हो। भाउजूहरू पनि हुनुहुन्न, एनुहरू पनि हुनुहुन्न, मलाई त सुनसान लाग्यो। ल यहाँ चाहिँ दाजुहरूले मासु बनाउनु हुँदो रहेछ उम्काएर।
अनि यो
मासु
यिनीहरूलाई दाजुभाइको रोलमा खेलाउनु पर्दैछ। नाक चाहिँ माइला त उकान त जेठा चाहिँ दयाहाङकै दयाहाङको जस्तै। त्यो भान्जा पकाएर मजाले थालमा हालेर यता ल्याउनु है, सँगै खानुपर्छ।
के होइन भन्ने
हाम्रो के होइन, हाम्रो दिदी पनि हाम्रो दिदी हाम्रो मजाले हाम्रो
छोइला हो यो हो भान्जा र भतिज बनायो भान्जाहरूले
होइन।
देखाएको चाहिँ होइन ल। गर्मी।
भन न मेरो पनि तिम्रो।
मासु खाइदिएँ। बोसा मन पर्नु मलाई यहाँ।
मासु खाइदिने रे क्या।
हजुर
कराईमा हेर, कराईमा हेर भन्ने थाहा छ नि।
खाना एउटा
छिटो रहेछ हरियो हरियो।
सेकुवा पाएको यहाँ चाहिँ।
खाना खान्छ।
सिकुवा
म त बिहानको मासु नै खाएको। के भयो खुट्टा बिहान?
अहिले मासु खाएको खुट्टा दुखेर यहाँ मर्नु आँटे। बुढेसकाल लाग्यो अब त।
बुढेसकाल लागिसक्यो। खाउँ
होइन,
ल, खान्छ ए आउँछ होला। कस्तो छ?
मिठो।
निकै मिठो भएछ नि। तर बिहान मासु नखाएको भए चाहिँ डह्रो हुन्थ्यो।
डह्रो हुने।
एकछिनमा खोलिहाल्छ नि त्यो साथी साथीको। म भेनाले दिनु कल भेनाले,
कल भेनाले दिइरहेको छ अहिले। सुँगुरको मासु
कल भेनाले दिइरहेछ है।
हिजो छाँटेको चाहिँ एकैपल्ट पनि छैन।
ड्राइभर।
केही छैन नि ठाडो त। आइतिरेको नि त्यति त्यति भुल्को गर्दाखेरि उसको पनि धेरै बिदा गरेछ।
खाइसक्यो।
लगेन।
त्यही खुवाउँदैछ।
हजुर, मकै निकाल्दै खुवाउँदैछ।
हजुर।
झिकेछ।
ओइ बाबाले के भने
जलेर दिएछ।
मलाई भनेकै त हिजो
रूपकले गरेन भन्दाखेरि म चाहिँ फोन गरी।
कहाँ लानुभएको? ए हो, त्यहाँ हुन्छ त, टन्नै हुन्छ त।
त्यहाँ माथि राख्नु।
यहाँ परतिर चाहिँ सेकुवा पोल्नु हुँदैछ।
छानिदिनु न रातो रातो।
यो बाटो लिएर आउँछ एकदम।
यहाँबाट खट्नु यहाँ चाहिँ भान्जाले चाहिँ निकै बनाउँछ। ओमन भान्जाले भन्दैछ कि हजुर भन्दा चाहिँ निकै होइन, यो त फिल्म गर्नुपर्छ, राम्रो गर्नुपर्छ, पछि हाम्रो नानी पुग्दैन, तर केटो अल्छी मान्छ, पुग्यो पुग्यो भन्छ, त्यस्तो भन्नु हुँदैन भन्ने। यो अल्छी मान्नु हुँदैन कि श्रीमानले। तपाईँ झन् करियर सोच्नु पर्दैन, भयो भयो पुग्छ होइन। पार बेला ठन्ड बजाइराख्ने अनि चुप त बस्ने, फेरि कहिले प्रोड्युसर आउँछ नि।
आज खाएको जब पोहोर आएकोसम्म राख्नु पर्यो पेट भाइ पेटैमा। हो।
प्रोड्युसर आइन्छ।
कहिलेसम्म राख्नु पऱ्यो भने?
गजबले खान्छ।
मारिखान्छ।
सक्दैन त्यसले त, उहाँ अल्सर भएर खानै सक्दैन।
नलेको नि।
अल्सर भएर खान सक्दैन त्यसले, मासु नै खाँदैन।
खाने खाने।
सुकेडन भन्ने थियो क्या एउटा, त्यसलाई लिएर तारा हान्नु पर्थ्यो क्या।
मैले त एक प्याकेट त्यो खप्पा खाएको पेट ल। त्यो मासु खाएको चिल्लो पचेन कि, पचाइदियो पनि एक खप खाएर।
मातेर उठिन्छ नउठिन्छ।
होइन, एक भरि बुढालाई आज सुताउनु पर्छ।
यता आउनु नि, काममा त बस्नु टाउको दुख्छ त्यो।